एआईको भनौँ न आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ युसेज स्पेसली फाइनेन्सियल सेक्टर्समा चाहिँ अब ग्लोबल्ली एकदम ठुलो मात्रामा भइ पनि रहेछ। चाहे त्यो आफ्ना इन्टरनल प्रोसेसलाई अप्टिमाइज गर्ने कुरामा होला, चाहे त्यो सर्भिस डेलिभरी गर्ने कुरा होला, यो चिजहरूमा चाहिँ एआईको युसेज चाहिँ एकदम चाहिँ बढेर गएको छ। यसको चाहिँ एउटा के भन्छ नि, अब एआईको चाहिँ रिजल्ट के हुन्छ भन्ने कुरा अझ पनि ठ्याक्कै यसलाई स्योरिटी सर्टेनली यही नै हुन्छ भन्ने कुरा भन्न सक्ने अवस्था छैन भन्ने पनि छ। तर हेऱ्यो भने अब संसार चाहिँ पुरै एआई ड्रिभन भनौँ न। मैले यसो एउटा रिपोर्ट हेर्दाखेरि झन् झन् $100 बिलियन त $100 बिलियन चाहिँ हजुरको चाहिँ एआई रिलेटेड स्टार्टअपहरूमा चाहिँ लगानी भइरहेछ भन्ने छ।
पनि भइरहेको छ।
अब एआईसँग रिलेटेड कम्पनीहरू जस्तै यो उसको भनौँ न जसले च्याट जिपिटी चाहिँ बनायो होइन, यो कम्पनीहरूको पनि आजको दिनमा भ्यालुएसन झन् झन् 150, 200 billion त्यस्तो चाहिँ पुगिसकेको छ। र अर्को चाहिँ यो यसको लागि एआईको लागि चाहिने जुन एआई चिपहरू बनाउने एनभिडिया जस्ता कम्पनीहरू चाहिँ अब अहिले सबसे बढी मार्केट क्यापिटलाइजेसन भएको कम्पनीहरू चाहिँ कम्पनीको रूपमा स्थापित भएको छ अहिले। भनेपछि whole world is moving into that direction होइन, एआईको पार्टमा। यसमा चाहिँ एज अ रेगुलेटर स्पेसली हजुर त अब आफ्नो रेगुलेसन चाहिँ डिपार्टमेन्ट पनि हेड गरिरहनु भएको छ, राष्ट्र ब्याङ्कले चाहिँ यसलाई कसरी हेरिरहेछ? यो जुन ग्लोबल्ली यसरी यो एआईको जुन खालको एउटा आइरहेछ भनौँ न, त्यो युसेज भनौँ अथवा यसको इम्प्लिमेन्टेसन भनौँ, यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कसरी क्लोजली कसरी मोनिटर गरिरहेछ, के गरिरहेछ फाइनेन्सियल सेक्टर्समा, भनौँ न फाइनेन्सियल सेक्टर्सकै पर्सपेक्टिभबाट आज अथवा कन्ट्री लेभलकै पर्सपेक्टिभबाट कसरी एज अ इन्डिभिजुअल पनि सरले कसरी हेरिरहनु भएको छ र सेन्ट्रल ब्याङ्कले पनि यसलाई कसरी हेरिरहेछ सर?